नमस्कार सबैजनालाई साथीहरू, हजुरहरूलाई आज फेरि यो भ्लग नम्बर 56 7 कति हो, हजुरलाई सम्पूर्णलाई स्वागत छ। र साथीहरू, आज चाहिँ म विन्जर अन्टेरियोबाट सामान डेलिभरी गर्नको लागि ग्वाल्फ अन्टेरियो भन्ने सहरमा गइरहेछु। साथीहरू, ग्वाल्फ अन्टेरियो भनेको चाहिँ हजुरको विन्जरबाट 300 किलोमिटर, 305-10 किलोमिटर पर्छ। र साथीहरू, आज चाहिँ मैले काम बिहानको 7:30बाट थालेको हुँ र अहिले चाहिँ हजुरको लोकल टाइम ठ्याक्कै 10 बजेको छ। र अहिले चाहिँ म यहाँ रेस्ट एरियामा एकैछिनको लागि गाडी बिसाएर एकैछिनको विश्राम लिएको छु। र साथीहरू, आज चाहिँ हामीलाई यो नयाँ ट्रक परेको छ, ट्रक नम्बर 557। साथीहरू, अब म यहाँ रेस्ट एरियाबाट निस्किन लागेँ साथीहरू। र अब निस्किनुभन्दा अगाडि यहाँ हामी बाहिर निस्केर ट्रकलाई र ट्रेलरलाई सर्कल चेक गर्छौँ। ल साथीहरू, आउनुहोस्, अब हामी बाहिर गएर एक राउन्ड एक सर्कल म यो वरिपरि मार्छु। ल साथीहरू, आजको हाम्रो ट्रक चाहिँ यो छ, ट्रक नम्बर 557, नयाँ ट्रक हो, 2025को, सरी 2026को ट्रक हो यो। र साथीहरू, यो ट्रकको चाहिँ हजुरको माइलेज 85,000 किलोमिटर चलेको छ। यसको माइलेज एकदमै नयाँ ट्रक छ, मतलब 85,000 भनेको कति पनि होइन। र साथीहरू, यहाँ अब यसो यहाँ ट्रक ट्रेलरको यो टायरहरू चेक गर्दैछु यहाँ। आज हाम्रो ट्रेलर यो हो। र साथीहरू, आज चाहिँ मौसम भन्नुहुन्छ भने एकदमै राम्रो छ आज मौसम, घाम निस्किएको छ बाहिर। र अब म यहाँबाट निस्किहाल्छु। +4 डिग्री सेल्सियस, +5 छ आजको मौसम। ल साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ, तर निस्किनुभन्दा अगाडि यहाँ म पानी पिउनु पर्ने जस्तो भयो, पानी पिउँछु म अब। ल साथीहरू, हजुरहरूलाई यो मेरो भ्लग मन परेमा please like, comment, share, subscribe सब थोक गरिदिनु होला। हजुरहरूले यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। ल होपफुली साथीहरू, मसँग होपफुली यसरी भ्लग गर्नको लागि टाइम भइरहनेछ। साथीहरू, म चाहिँ अलिकति बिजी भएको थिएँ बिचमा। अब सधैँभरि होइन, एभ्री डे त अब भ्लग गर्न सकिँदैन। यसरी अब है कहिले कहिले फुर्सद भएको बेलामा भ्लग बनाउनको टाइम मिल्छ। ल साथीहरू, अब हामी यो रेस्ट एरियाबाट बाटो लाग्यौँ। यो जुन ठाउँ छ साथीहरू, यो रेस्ट एरिया चाहिँ डटन अन्टेरियो भन्ने एउटा सानो सहर छ हो, यसको यो लोकेसन पर्छ डटन अन्टेरियो। यो साथीहरू, यो ट्रक चाहिँ अब होइन, यो नयाँ ट्रक हो। अस्ति मैले जनवरीतिर, यो वर्ष सालको जनवरीतिर ओटिआर काम गर्दाखेरि मेरो पनि यही यस्तै ट्रक थियो, नयाँ ट्रक, एउटै स्टाइलको ट्रक थियो सबै। त्यो बेलामा मेरो चाहिँ ट्रक नम्बर 561 थियो, नयाँ ट्रक 2026को। तर साथीहरू, अहिले अब हाम्रो है लोकल काममा सारिदिएको छ हामीलाई, त्यही भएर अब हामी अहिले लोकल काम गर्नको लागि जुन ट्रक पाइन्छ त्यही ट्रक लिएर हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, अब हामी चाहिँ यो हाइवे 401 वेस्ट, ए सरी हाइवे 401 इस्ट जान्छौँ स्ट्रेट। हामीलाई यही हाइवे 401ले ग्वाल्फ अन्टेरियोमा पुर्याउँछ। ल साथीहरू, म चाहिँ अब यो हाइवे 401मा मर्ज भएँ यहाँ अहिले।
साथीहरू, अहिलेको बाहिरको टेम्परेचर चाहिँ हजुरको +5 डिग्री सेल्सियस रहेछ। यता बायाँपट्टि एउटा मलाई ट्रकले पास गर्न खोज्दैछ, तर भाइको त स्पिड रहन्छ अलिकति, एउटै स्पिडमा कुदिरहेछ। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। साथीहरू, अब चाहिँ हामी हाम्रो डेलिभरीमा आइपुग्न लागेको छौँ। हामी यो ग्वेल्फ अन्टारियो भन्ने सहरमा हामी आइपुगिसक्यौँ। अब म यहाँ हाइवे यो 6बाट एक्जिट लिँदैछु अहिले। र साथीहरू, हाम्रो चाहिँ यहाँ होइन यो ट्रेलरलाई ड्रप गरेर अर्को लोडेड ट्रेलरलाई हामी उठाएर यहाँबाट विन्सरमा लगेर डेलिभरी गर्नेछौँ साथीहरू। बेसिकली ड्रप एन्ड हुक हो यहाँ हाम्रो। यो जुन ट्रेलरलाई म ड्रप गरेर अर्को ट्रेलर त्यहाँबाट कम्पनीबाट उठाएर म विन्सरमा लगेर डेलिभरी गर्छु त्यसलाई चाहिँ। त्यसलाई विन्सरमा चाहिँ त्यो लोडको चाहिँ लाइभ अनलोड हुन्छ साथीहरू, ड्रप एन्ड हुक हुँदैन। ड्रप एन्ड हुक भनेको यहाँ मात्रै हो ग्वेल्फमा। ल साथीहरू, म पुग्न लागेको छु। यो ट्राफिक लाइटबाट म दायाँ लाग्छु। ल साथीहरू, बाटो खुला छ। म यहाँबाट अब राइट टर्न लिएर अनि फेरि अगाडिको ट्राफिक लाइटबाट पनि राइट टर्न लिन्छु। अब साथीहरू, त्यो ट्राफिक लाइटबाट पनि राइट टर्न लिन्छौँ हामी। साथीहरू, म अब यो टेलरलाई यहाँ होइन डकमा हाल्छु। त्यस पछाडि सबै काम सकेर लन्चहरू गरेर यहाँ लन्च गर्छु अनि हिँड्छु यहाँबाट। मलाई अहिले भोक लागेको जस्तो हुँदैछ, खाना खाएर जान्छौँ हामी यहाँबाट। ल साथीहरू, अब यहाँ ट्राफिक लाइट साथीहरू जाँदा हुन्छ। अब हामी यहाँबाट कोस्ट क्लियर छ, हरियो बलो। अब साथीहरू, हाम्रो डेलिभरी चाहिँ उहाँ पर बायाँपट्टि छ। यहाँ एउटा बाटो आउँछ, यहाँबाट हामी बायाँ लाग्छौँ। कम्पनी चाहिँ यही हो साथीहरू, सिपिके ग्वेल्फ भन्छ कम्पनीको नाम, सिपिके ग्वेल्फ। ल साथीहरू, यहाँबाट अब हामी बायाँ लाग्छौँ र अलि अगाडिबाट हामी कम्पनीभित्र प्रवेश गर्नेछौँ साथीहरू। ल साथीहरू, हामी अब चाहिँ यो हाम्रो डेलिभरीमा ठ्याक्कै आइपुग्यौँ। हाम्रो कम्पनी चाहिँ यहाँबाट प्रवेश गर्छ। यहाँभित्रबाट हामी प्रवेश गर्छौँ साथीहरू। अनि त्यहाँबाट म यहाँ गाडी रोकेर गेटमा गाडी रोक्छु, अनि त्यहाँबाट यहाँ जुन अफिस छ यहाँ सेक्युरिटीमा गएर चेक इन गर्छु, अनि त्यहाँबाट हामी यहाँबाट निस्किन्छौँ साथीहरू। टक्रक्कै आइपुग्यो साथीहरू। ल ल साथीहरू, म यहाँबाट अब चेक इन गरेर आउँछु है त। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ है त। म अब यहाँ भर्खर सेक्युरिटीमा चेक इन गरेर आइसकेँ। अब म गाडीलाई यहाँ हामीलाई कति डोर नम्बर 25 दिनुभएको छ यहाँ सेक्युरिटीको अफिसरले। अब म गाडी ब्याक गरेर डोर 25मा लगाउँछु। साथीहरू, डोर नम्बर 25 चाहिँ त्यहाँ पर बायाँपट्टि छ, ऊ पर बायाँपट्टि देखिरहेछ।
ल साथीहरू, म गाडीलाई अब सरर ब्याक गरेर लान्छु पछाडि। डोर 25 भनेको निकै पछाडि छ साथीहरू, अलमोस्ट कुनामा छ। ल साथीहरू, म ट्रेलरको ढोका खोलेर आउँछु पछाडि गएर। अब साथीहरू, डोर नम्बर 25 भनेको चाहिँ त्यहाँ छ, यो ट्रेलरदेखि पल्लोपट्टि दैलो हो। यो साथीहरू डोर 25। साथीहरू, म ट्रेलरको अब यो साथीहरू यहाँ चाहिँ गाडी ब्याक गरेर हाल्न गाह्रो छैन, खुल्ला छ स्पेस। ल साथीहरू, अब यहाँ गएर गाडी ल्याएर म हाल्छु। साथीहरू, म बिस्तारै गाडीलाई ब्याक गरेर हाल्दैछु यहाँ। ल साथीहरू, मैले गाडीलाई गरेर लाइन मिलाएँ। अब अलिकति करेक्सन गर्छु म, माइनर करेक्सन गर्छु। लगभग ट्रेलर दैलोमा पसिसकेको छ, जस्ट हल्का माइनर। ल साथीहरू, ट्रेलर दैलोमा गइसकेको छ। अब यो ट्रेलरलाई म यहाँ ड्रप गर्छु है साथीहरू। यो सेफ्टी भेस्ट लगाउनु पर्ने हुन्छ बाहिर यार्डमा काम गर्दाखेरि। यहाँ चेक गर्छु म साथीहरू, दैलोमा बस्छ कि बसेर भएर। फेरि यताबाट ठिकै छ।
यतापट्टि पनि ठिकै छ। ल ठ्याक्क दैलोमा कहिले काहीँ चेक गर्नु पऱ्यो हुन्छ। ल साथीहरू, अब म ट्रेलरलाई यहाँ झार्दैछु है। ट्रेलर झारेर हामी अनि पिसिओ कम्पनीको पछाडिपट्टि छ अफिस, त्यहाँ जान्छौँ। ल साथीहरू, ट्रेलर ड्रप भइसकेको छ। अब त्यो ट्रेलरको मुनि ज्याक स्ट्यान्ड लगाउनु पर्ने हुन्छ साथीहरू। म ज्याक स्ट्यान्ड लगाइदिन्छु ट्रेलरको मुनि गएर। यो जस्तो ट्रेलरको मुनि यसरी ज्याक स्ट्यान्ड लगाउनु पर्ने हुन्छ। ल साथीहरू, यसो यति भएपछि काम खतम। ट्रेलर झाऱ्यो। अब यो कम्पनीको ठ्याक्कै पछाडिपट्टि यो छ के अरे अफिस, त्यहाँ गएर म कागजपत्र साइन गरेर आउँछु। ल साथीहरू, फेरि पनि हजुरहरूलाई welcome back छ। साथीहरू, मैले चाहिँ त्यो अहिलेको ट्रेलरलाई त्यहाँ दैलोमा झारेर यो नयाँ ट्रेलर, अर्को ट्रेलर बुक गरेको छु, ट्रेलर नम्बर 5728। र मैले यसको इन्सपेक्सनहरू सबै है कम्प्लिट गरिसकेको छु। र म अब यहाँ गल्फबाट यो ट्रेलरलाई लिएर, यसमा लोडेड ट्रेलर छ, यो सामान छ भित्र, यसलाई लगेर म विन्डसर अन्टारियोमा डेलिभरी गर्छु साथीहरू। र अब म यहाँबाट निस्किन लागेको। ल साथीहरू, मैले इन्सपेक्सन सबै कम्प्लिट गरिसकेको छु ट्रेलरको। अब म यहाँबाट निस्किन्छु साथीहरू। ल साथीहरू, मैले चाहिँ यहाँ सेक्युरिटीमा चेकआउट गरिसकेको छु। अब म यहाँबाट निस्केँ साथीहरू, यो विन्डसर, यो गल्फ कम्पनीबाट। अब हामी सिधै जान्छौँ गल्फ, ए सरी, विन्डसर अन्टारियो। र त्यहाँ यो सामानलाई हामी लाइभ अनलोड गर्नेछौँ गएर, लाइभ अनलोड रिलोड।
साथीहरू, मौसम एकदमै राम्रो भएको छ बाहिर हो। प्लस कति, +5-6 डिग्री छ, गर्मी गर्मी छ, गर्मी गर्मी भयो जस्तो फिल भइरहेको छ मलाई। त्यही भएर मैले ट्रकमा यहाँ अलिकति एसी चालु गरेको छु। ल साथीहरू, अब हामी अघि जुन बाटो आएको थियौँ हामी त्यही बाटो वापस फर्कन्छौँ साथीहरू। ल अब यहाँबाट हामीहरू जान्छौँ है साथीहरू, यहाँबाट हामी दायाँ लाग्छौँ। ल साथीहरू, यो सामानको ओजन चाहिँ 12-13 हजार पाउन्ड छ, त्यस्तो साह्रो हेभी छैन साथीहरू। लगभग 13,000 पाउन्ड भनिदिउँ न, 13,000 पाउन्ड भनेको कति नै होइन। साथीहरू, यो हाम्रो ट्रकले होइन, ट्रकले चाहिँ यस्तो यो ठुल्ठुलो ट्रकले हजुरको 45,000सम्म, 44,000, 45सम्म पाउन्डसम्म बोक्छ ओजन। ल साथीहरू, अब हामी यो लाइटबाट बायाँ लाग्छौँ। साथीहरू, यो हाम्रो यो ग्रिन एरो बायाँ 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 जाने ग्रिन एरो आएको थियो, त्यो सकिहाल्यो क्या। त्यो ठिकै छ, केही छैन, नो प्रब्लम। ल साथीहरू, अब हामी यो लाइट पारिदेखि हामी यो हाइवे 6 भन्ने छ एउटा, हाइवे 6 त्यहाँ प्रवेश गर्छौँ। त्यस पछाडि हामीलाई हाइवे 6ले अल the way 401 वेस्टमा लगेर मिसाउनेछ। ल साथीहरू, हामी यहाँबाट प्रवेश गर्छौँ। साथीहरू, अहिले चाहिँ यहाँ मौसम है अलिकति टेम्परेचर प्लसमा गएको छ, त्यही भएर यो अस्ति परेको हिउँहरू पग्लिरहेछ साइड साइडमा। उता हाम्रो विन्डसरतिर चाहिँ हिउँ सबै अस्तिको हप्तै पुरै पग्लिसकेको छ। यता चाहिँ अलिकति यो पूर्व पर्छ, त्यही भएर यहाँ यता हाम्रोभन्दा धेरै हिउँ पर्छ यहाँ, त्यही भएर यहाँ चाहिँ ढिलो ढिलो बिलिन्छ हिउँ। ल साथीहरू, अब यो हामी हाइवे 6मा यहाँ मर्ज हुँदैछौँ। ल साथीहरू, हामी यो बाटो सिधै गएर लगभग 3-4 किलोमिटरबाट हाम्रो हाइवे 401 मेन हाइवे छ, 401 वेस्ट पर्छौँ है साथीहरू। अब हामीले यहाँबाट ग्वाप छोडिसक्यौँ। ल साथीहरू, हजुरहरूले यो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र म चाहिँ यहाँ विन्डसर ओन्टेरियोमा अहिले आएर म चाहिँ अहिले डकमा छु, मेरो ट्रेलर अनलोडिङ भइरहेछ। र साथीहरू, आजको भ्लग चाहिँ हाम्रो यहीँ समाप्त हुन्छ। फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा र हामी अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। हस् त,